सङ्गतै सुजनै सह, सज्जनहरूका साथ सङ्गत। संसारमा सबैभन्दा शीतल वस्तु के हो रे भन्दा चन्दन। चन्दन निधारमा लगायो भनेदेखि शीतल, एकछिन हाम्रो मस्तिष्क नै एकदमै फ्रेस शीतल बन्छ चन्दन। चन्दनभन्दा पनि अझै शीतल वस्तु खोज्यो भनेदेखि चन्द्रमा अझै शीतल छ। चन्द्रमा भन्दा नि शीतल खोज्नु पर्यो भने सत्सङ्ग। चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा ताभ्याम चन्दन चन्द्राभ्याम शीतलः साधु सङ्गम। साधुहरूको सङ्गम, सज्जनहरूका साथ सङ्गत, ज्ञानीहरूका साथ का वचन वाणीहरू श्रवण गर्ने अवसर प्राप्त गरियो भने सबै छोडेर त्यतातिर ध्यान लगाउनु रे, पूजा पनि छोडिदिनु रे, जप पनि छोडिदिनु रे, तप पनि सत्सङ्ग पाइयो भने सबै कुरो छोडिदिनु हुँदैन। त्यस्तो भाव त्यो तुलसीदासका पङ्क्तिहरूमा मलाई लाग्छ। उहाँले सम्पूर्ण वेदको सार त्यो घिउ निकाले जस्तै गरेर निकाल्ने प्रयास गर्नुभएको छ। भगवान शङ्करले सिग्नेचर गरिदिनु भएको थियो रामचरितमानसमा भोले बाबाले। कलियुग यज्ञ न कर्म विवेकु राम नाम अवलम्बन एकु। करपात्री महाराजले यसको कसरी व्याख्या गर्नुभयो भने कलियुगमा राम नाम चाहिँ एक नम्बर हो रे। होइन, हामीले राम नामको कीर्तन गऱ्यौँ, हजुरहरूलाई एक नम्बर प्राप्त भयो। अब सत्सङ्ग सुन्नु पछाडि जिरो थप्यो रे, कति भयो? अब गुरुकुलहरूमा महात्माहरूसँग सङ्गत गर्नु, दान धर्म गर्नु, बेला बेलामा एक एक आदि गर्नु, अर्को जिरो थप्यो, कति हो? 100। राम नाम नजप्नु जिरो जिरो हुँदाखेरि कति हुन्छ त्यसो भ्यालु? भ्यालु हुँदैन। हाम्रो मन रसिलो कुरो खोज्छ क्या, त्यो साह्रो पनि खोज्दैन, रस नभएको कुरो त उसलाई चाहिँदै चाहिँदैन, फ्याँकिहाल्छ। रसिलो चाहिन्छ मनलाई, सब्जी बनाए पनि रसिलो चाहिन्छ, रसभरिको सृष्टि भएकै त्यो रस खोजेर त अनि मन लालमोहन चाहिन्छ। राधे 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 गोविन्द मेरे तो आधार श्री राम के चरणारविन्द, मेरे तो आधार श्री राम के चरणारविन्द, राम के चरणारविन्द, श्याम के चरणारविन्द, राम के चरणारविन्द, श्याम के चरणारविन्द, मेरे तो आधार श्री राम के चरणारविन्द, मेरे तो आधार श्री राम के चरणारविन्द, राधा के चरणारविन्द, श्याम के चरणारविन्द, राधा के चरणारविन्द, श्याम के चरणारविन्द, मेरे तो आधार। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। कृष्ण कन्हैयालालको, शिव संहारको, श्री सियावर रामचन्द्र भगवानको, हिन्दू राष्ट्र नेपालको, आजको सत्सङ्गको। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर, अकारण करुणा वरुणालय, शरणागत वत्सल, अनन्त कल्याण गुणगण निलय भगवान श्री कृष्णको परम मङ्गलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज एकादशीको पावन दिन भगवानका यी श्रीमद् भागवतका वेदस्तुतिका माध्यमबाट मानव जीवनको सर्वोच्च सार सत्सङ्ग श्रवण गर्ने सौभाग्य हामीहरूलाई प्राप्त भइरहेको छ। यो सबैको कसैको पुण्यले र कसैको पुरुषार्थले सत्सङ्ग मिल्दैन। पुण्यले, प्रयत्नले, प्रयासले जीवले सत्सङ्ग प्राप्त गर्न सक्दैन। यो गोविन्द गुरु कृपाले द्वारा नै मनुष्यले जीवनमा सत्सङ्ग लाभ प्राप्त गर्छ र संसार बन्धनबाट पनि तिनै जीवहरू निक्लिन्छन् जसले सच्चा सत्सङ्ग प्राप्त गरे। सबैभन्दा ठुलो यो संसारमा चाहिँ दुईटा अमृत छ भनेर साहित्यकारहरूले भनेका छन्। एउटा चाहिँ ज्ञानीहरूसँगको सङ्गत एउटा अमृत, एउटा दिव्य दिव्य शास्त्रहरूको अध्ययन। यो दुईटालाई अमृत नै मानेका छन्। सङ्गत हि सुजनै सह, सज्जनहरूका साथ सङ्गत। संसारमा सबैभन्दा शीतल वस्तु के हो रे भन्दा चन्दन। चन्दन निधारमा लगायो भनेदेखि शीतल, एकछिन हाम्रो मस्तिष्क नै एकदमै फ्रेस शीतल बन्छ चन्दन। चन्दनभन्दा पनि अझै शीतल वस्तु खोज्यो भनेदेखि चन्द्रमा अझै शीतल छ। चन्द्रमा भन्दा नि शीतल खोज्नु पर्यो भने सत्सङ्ग। चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा ताभ्याम चन्दन चन्द्राभ्याम शीतलः साधु सङ्गम। साधुहरूको सङ्गम, सज्जनहरूका साथ सङ्गत, ज्ञानीहरूका साथ का वचन वाणीहरू श्रवण गर्ने अवसर प्राप्त गरियो भने सबै छोडेर त्यतातिर ध्यान लगाउनु रे, पूजा पनि छोडिदिनु रे, जप पनि छोडिदिनु रे, तप पनि सत्सङ्ग पाइयो भने सबै कुरो छोडिदिनु रे। त्यो सबभन्दा श्रेष्ठ। त्यसले हामीलाई साक्षी रूपमा अकर्तृत्व अभोक्तृत्व भावमा त्यो सत्सङ्गले लैजान्छ क्या। नत्र जेले नि कर्तृत्व पनि ल्याइहाल्छ। कर्मकाण्ड गर्न बस्नु पऱ्यो भने पनि त अहम मम रट्या रटै गर्नुपर्छ। अब हाम्रो यहाँ अहम र मम भत्काउने कुरो छ, त्यहाँ पाइला पाइलामा अहम भन्नुहोस्, लु अब मम भन्नुहोस् भनेर ल अठ्याएको अठ्याइ गर्नुपर्छ। त्यही भएर शङ्कराचार्य भगवान्ले यो कर्म र ज्ञानलाई एकै ठाउँमा यो मिलाएर एउटै खोरमा राख्न सकिँदैन भनेर त्यो एउटै त्यो उपनिषदमा चर्चा गर्ने क्रममा यिनीहरूलाई एउटै खोरमा राख्न सकिँदैन भन्नुभएको। यो अन्तःकरण शुद्धिका लागि एउटा निमित्त, एउटा माध्यम चाहिँ हो। त्यहाँबाट अब हाम्रो मूल जड कारण, जड समस्या जड नै कहाँ हो भन्दाखेरि अहम र मममा हो। अहम र मममा समस्या हो। अब त्यहाँ पाइला पाइलामा कुछ समायो, मम भनो अहम मनो, मम मनो अहम मनो। त्यस कारणले सत्सङ्ग प्राप्त भयो भनेदेखि सब त्याग गरेर सत्सङ्ग सुन्नु भनेको छ। सत्सङ्गका लागि सबै कुरा छोडेर सत्सङ्ग सुन्नु, त्यसले मान्छेको अहङ्कारलाई चुरचुर बनाइदिन्छ। अहङ्कारको गाँठो ग्रन्थि रहेको गाँठो ग्रन्थि त्यही अहम र ममको जो गाँठो हो त्यो गाँठो खोलिदिन्छ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्टैव आत्मनीश्वरे। आत्मनि ईश्वरे दृष्टि सति, आफैमा आफैलाई देखेपछि, देख्ने नै अरूलाई होइन, फेरि कुनै बाहिरी वस्तुलाई देख्ने पनि होइन। ईश्वरलाई देख्ने, ईश्वरलाई भज्ने भनेको कुनै बाह्य वस्तुको भजन पनि होइन, त्यो आफ्नै। अब त्यसमा तुरुन्तै तृप्ति छ, तुरुन्तै आकर्षण छ, तुरुन्तै हात्ता हात्ती अहिलेको अहिले ईश्वर भजनमा, ईश्वर नाममा, ईश्वर कीर्तनमा। आज एकादशी छ, एकादशीको दिनमा के गर्ने भन्दा सबै इन्द्रियहरू सधैँ नसके पनि कमसेकम एकादशीको दिनमा मात्रै भए पनि विशेष ख्याल गरेर लैजाऊ उतापट्टि इन्द्रियहरूलाई। यो इन्द्रिय यसै छोडियो भने यसले पाप गर्न छोड्दैन, किन उसको वेग नै पाप गर्ने छ कि विषय भोग्ने, संसारको रस भोग्ने आदतै उसको यस्तो बनेको हुनाले हामीले विषय नभोग भनेर पनि यसले टेर्दै टेर्दैन, विषयको चिन्तन नगर भने पनि यसले टेर्दै टेर्दैन। फेरि अब यो इन्द्रियले गरेको पाप भोग्न बडो कष्ट हुन्छ। काम गर्ने बेला त स्वाद, भोग्ने बेला त स्वाद आउँछ, फल भोग्ने बेलामा बडो पीडादायक हुन्छ यो पापको फल भोग्नलाई। पाप एउटा शरीरले एक मिनट गर्छ, तर त्यसको फल भोलि आजीवन भोग्नुपर्ने पनि हुन्छ। एक मिनट लाएर पाप गर्ने अनि म एकै मिनट मात्रै फल भोग्छु भनेर हुँदैन। एक मिनटमा अपराध गरेर मान्छेले जिन्दगीभरि जेल बस्नुपर्ने हुन्छ। त्यो पापको भीष्म पितामहले कर्मको विषयमा बडो मोहित भयो। भीष्म पितामह उनलाई लागेको छ उनी 100 जन्मसम्म देख्न सक्छन्, पछाडि आफ्नो पछाडिको 100वटा जन्म उनले हेरे, म कुन पापले यो सरसैयामा सुत्नु पर्यो मर्ने बेलामा भनेर उनलाई त्यसको जवाफ मिलेन। कुन पापले, कुन कुकर्मले, कुन दुष्कर्मले म आज यो सरसैया जस्तो यस्तो मर्ने बेलामा त म आनन्दसँग चाहिँ फुलको सैयामा सुत्नुपर्ने जस्तो चाहिँ देख्छु। मेरो कर्म हेर्दाखेरि म वासुदेवबाट विमुख पनि छैन, म धर्मबाट ब्रह्मबाट विमुख पनि छैन, निष्पाप सुथर मैले सरसैयामा यसरी तडपी तडपी मर्नुपर्ने मेरो के कर्म त्यस्तो छन् हे केशव भनेर सोद्धाखेरि 100 जन्मसम्म उनी आफै हेर्न सक्थे, हेर्दाखेरि थिएन। त्यो 100भन्दा अघिल्लो एक जुनीमा उनले त्यो एउटा सर्प मारेर हजुरको काँडामा फ्याँकिदिएका रहेछन्। त्यो काँडामा फिटी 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 गर्दै त्यो सर्प मरेर रहेछ। त्यही त्यो सर्पले को त्यो कर्मको फल अहिले उनले त्यो सरसैयामा त्यो त्यसै गरी बसेर भोगिरहेछन्। अब त्यो शरीरले गरेको शरीर त जलाइयो, तर पाप त जलेको छैन। यो शरीरले गरेको पाप र पुण्य नष्ट हुँदैन, यो शरीरले गरेको पाप र पुण्य नभोगी नष्ट हुँदैन। त्यसैले पापतिर कसैको पनि बुद्धि लाग्न हुँदैन, पापसँग डर हुनुपर्छ। अर्जुन हेर्नु पापसँग डराए, युधिष्ठिर पापसँग डराए। हामीलाई पापसँग डर हुनुपर्छ। अर्जुनलाई भगवान श्रीकृष्णले 18औं अध्यायमा गएर हे अर्जुन नडरौ, सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, मेरो भजन गर म पार लगाउँछु भनेर उसले ग्यारेन्टी गर्यो। त्यसरी पाप छुटाउन सक्ने ग्यारेन्टी कसैले दुनियाँमा गर्न सक्दैन, कसैले पनि छुटाउन सक्दैन पाप। भागवतमा एउटा दृष्टान्त आउँछ, अघासुर भन्ने एउटा असुर। अघासुरको कथा हजुरहरू सबैले सुन्नु भएको छ नि। भगवानको वनभोज गर्न जाँदाखेरि गाई बाछा पनि निल्दियो, सबै पेटभित्र गएका छन् अघासुरको। गोपालहरू पनि सबै अघासुरको पेटभित्र भुँडीभित्र गए, सब भुँडीभित्र गए, सब त्यहाँ तबाही मचियो। कोही अब अघासुरको त्यो अघासुर भनेको त्यहाँ अजिङ्गरको रूपमा आएको छ। त्यो अघासुर अजिङ्गरले सबै ब्रजवासीहरूलाई म एकै गाँस बनाउँछु भनेर ऊ सबैलाई निलिसकेपछि चपाउने सोचमा छ। पहाड विशाल हाबडो बाएर बसेको छ, सबै त्यहाँभित्र छिरे। त्यहाँ लिन जान कसैको पनि आँट आएन। को जाने भन्नु त अजिङ्गरको भुँडीभित्र को जान्छ? अब अजिङ्गरको भुँडीभित्र हामी उदाहरणका लागि मानौँ, हजुर हाम्रो बच्चा हाम्रो सन्तान कोही इनारभित्र खस्यो भनेदेखि हामी फराल्छौँ तुरुन्तै, लौ न लौ मेरो छोरो खस्यो भनेर चिच्याउन चाहिँ चिच्याउँछौँ, तर झ्याप्पै फराल्न सक्दैन, हामी पनि सक्दैनौँ। तर त्यो अजिङ्गरको विषाक्त हृदयभित्र को प्रवेश गर्यो? भगवान् गोविन्द त्यहाँभित्र प्रवेश गर्नु, छिर्नु। त्यस्तो बनाउने त्यो त अजिङ्गरको कति विशाल थियो होला त्यसको पेट, त्यो पेटभित्र पनि निकाल्ने भनेपछि जीवप्रति ईश्वरको स्नेह, ईश्वरको कृपा, ईश्वरको दया जीवका प्रति ऊ के गर्दैन भन्नु त। अघ भनेको के हो? अब त्यसको सूक्ष्म अर्थ के हो? अघ भने पाप। पाप रूपी असुरको भुँडीभित्र छिरेका जीवहरू त्यसै गरी गोपालले आएर भुँडीभित्र छिरेर निकालेर बाहिर नआइकन कोही आउन सक्दैन, कोही निक्लिन सक्दैन। अघासुर, अघ भनेको पापलाई संस्कृतमा अघ भन्छ। त्यो त एउटा स्थूल कथा बुझाउनलाई समाजलाई संसारलाई त्यो सूक्ष्म कुरा बुझ्न सक्दैन अहिलेको समाजले। स्थूल भएको छ, बोक्रे भएको छ, देखावटीमा मान्छे मस्त भएको छ, भित्री कुरामा कसैको चासै छैन। भोलि के हो, अस्ति के, हिजो के, के भूत, के भविष्य, के वर्तमान, आजको समाजलाई त्यो कुनै मतलबै छैन। अहिले एकछिनलाई खान पाए भयो, एकछिनलाई भुँडी भर्न पाए भयो, कता स्वर्ग, कता नरक, कता जन्म, कता मृत्यु, यो चिन्तन यो सब टुटिसकेको छ। यो अघासुर रूपी अजिङ्गरभित्र छिरेका जीवहरूलाई भित्रै त्यहीँ भित्रै भुँडीभित्रै त्यो अजिङ्गरको भित्रै छिर्नु पऱ्यो भने को तयार हुँदो रहेछ? हजुर हामी अब अरू हजुरहरूको सवालमा मलाई थाहा छैन, मेरै बच्चो यिनीहरूभित्र छिर्यो भनेदेखि म झ्याप्पै छिर्न चाहिँ सक्दिनँ, हल्ला चाहिँ गर्छ। भनेपछि ईश्वर कति धेरै प्रेम गर्छ जीवहरूलाई भन्ने एउटा उदाहरण हो।
अघासुर भनेको पाप रूपी अजिङ्गरको पेटभित्र छिरेका जीवहरूलाई निकाल्नका लागि वेदले अहिले यही कुरो भन्दैछन्। हे प्रभु, जसरी अघासुरको भुँडीबाट ती गोपालहरू निक्लेर बाहिर आउन सकेनन्, त्यसै गरी माया प्रपञ्चभित्र मोहभित्र ग्रस्त भएका, मोहभित्र प्रवेश गरेका, यो भवसागरमा संसार रूपी हिलोमा भाँसिएका जीवहरू हजुरले हात नतानिकन निक्लिन सक्ने अवस्था छैन। त्यस कारणले हजुरले नै छुटाइदिनुपर्छ। पहिलो श्लोकको भाव, पहिलो श्लोकको निष्कर्ष यस्तो छ, मान्छे आफ्नो आफ्नो दुष्स्वभावलाई छोड्न कोही तयार छैन। आफ्नो स्वभाव जाँदा पनि जाँदैन, स्वभाव छोड्न पनि सकिँदैन। कसैले स्वभाव छोड्यो भनेदेखि त्यो महापुरुष हो। स्वभाव त्यो त्याग्नै सकिँदैन, स्वभाव जाँदै जाँदैन। त्यस कारणले आफ्नै जो स्वभाव छ त्यो स्वभावमाथि विजय प्राप्त गर्नु, खराब व्यसनमाथि विजय प्राप्त गर्नु, यसलाई सबभन्दा ठुलो विजय र सबभन्दा ठुलो पौरुष, सबभन्दा ठुलो वीरता भनेर चाहिँ उद्धवलाई भगवान श्रीकृष्णले एकादश स्कन्धमा सम्झाउनु भएको छ। त्यस कारणले हाम्रो यो चाहिँ झुटो स्वभाव, हाम्रो संसारलाई सत्य ठान्ने स्वभाव, शरीर इन्द्रियमा रमाउने स्वभाव, अब यसलाई थिचेर दबाएर आफ्नो स्वराज्यमा फर्किनु। स्वराज्य आत्मालाई प्राप्त गर्नु भनेको आफ्नो स्वराज्य प्राप्त गर्ने, त्यो आफ्नो राज्य हो, कसैले सताउँदैन, त्यहाँ चक्रवर्ती हो त्यो राज्यको, त्यो त्यहाँ ताप छैन कुनै पनि। स्वराज्य प्राप्त गर्न चाहनेहरूले के गर्नुपर्छ भन्दा असद वृत्तिबाट, असद व्यसनबाट, असद खानपानबाट जो इन्द्रियहरू भड्किएका छन् त्यसलाई बिस्तारै क्रमशः शान्त बनाउँदै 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 के गर्ने भन्दा भगवद नाम रूपमा पहिला यताबाट हटाएर त्यतापट्टि ल्याउने, त्यतापट्टि ल्याउने, असदबाट हटाए, असद नाम रूपबाट हटाएर परमात्माको नाम रूपको हामीले चर्चा गरिरहेछौँ। किनभने यही नाम रूप आच्छादक पनि हो, यही नाम रूप फेरि चाहिँ विमोक्षक पनि हो, यही नाम रूप विमोक्षक पनि हो। जबसम्म प्रहलादले मेरो विष्णु सर्वव्यापी छन्, सर्वम ब्रह्ममयम भनेर उनले हजारौं पटक भन्दाखेरि पनि हिरण्यकशिपुको उपद्रव शान्त हुँदैन। त्यहाँ नृसिंहै आउनुपर्छ, देखिनै पर्छ, अनि बल्ल हिरण्यकशिपुको उपद्रवबाट लोकले शान्ति पाउँछ। प्रहलादलाई त्यो ज्ञान छ, उनले पात पातमा नारायण देखेका छन्। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभको अवस्थामा प्रहलाद छन्, यसमा शङ्का छैन। 5 वर्षको उमेरमा अद्भुत चमत्कार छ उनको जीवनमा, ध्रुवको जीवनमा यो चमत्कार छ। तर हाम्रा सारा दुश्मनहरूलाई खतम गर्नका लागि, अन्तःकरणका यी सारा दुर्भावनाहरूलाई चाहिँ नष्ट गर्नका लागि अब हामीमा सरलता, दिव्यता, दिव्य स्वभाव, ब्रह्मचर्य चाहियो, दिव्य गुणहरू चाहियो, दिव्यशील स्वभाव, जीवनमा ऊर्जा, उत्साह र बुद्धिको अत्यन्तै सूक्ष्मता, जहाँ पनि प्रवेश गर्न सक्ने बुद्धि बनाउनु पर्यो। सूक्ष्मता, सरलता, यो सबै कुराको आधान हाम्रो जीवनमा जरुरी छ। त्यसका लागि भगवानका सगुण लीला चरित्रहरूको मन्थन, चिन्तन, श्रवण, यसले ठुलो सहयोगी भूमिका खेल्छ। सहयोगी होइन, यसले सर्वोपरि भूमिका खेल्छ, सर्वोपरि भूमिका खेल्छ। त्यस कारणले सुखदेव जस्ता, वशिष्ठ जस्ता सनकादिहरूको ज्ञानमा कुनै शङ्का सन्देह छैन। सुखदेवको ज्ञानमा कुनै प्रश्न छँदै छैन। यी सबैको जागिर के त अब? ज्ञानीले चाहिँ के गर्छ त अब? ज्ञानीले के गर्ने भन्दा ज्ञानीले पनि सुखदेव स्वामीको सवालमा चाहिँ शौनकादि महर्षिहरूले प्रश्न सोधे, सुखदेवले किन यो भागवत पढे, किन आकर्षित भए? आत्मा रामास्तु मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्तिं इत्थं भूत गुणो। सुखदेवले किन सुनेका होलान् भागवत? उनलाई पण्डित बन्नु पनि छैन, उनलाई कसैको दक्षिणाको लोभ पनि छैन, काहीँ गएर वाचन गरौँला भन्ने पनि छैन। सुखदेव एउटा नैष्कर्म्यको अवस्थालाई ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षतिको अवस्थामा पुगेकाले वा हामी जस्ता पण्डितलाई पो चाहियो उदरमभरिलाई।
यो पण्डित भन्ने अत्यन्त खतरनाक पद हो। हेर्नु, खतरनाक पद हो यो। संसार दुनियाँको कल्याण हुँदा पनि यो पण्डितको कल्याण हुँदैन। चैतन्य महाप्रभुको जीवनमा एउटा जगाई र मगाई भन्ने दुईजना दुष्ट हजुरहरूले चैतन्य चरितावली पढ्नु भएको छ भने त्यो दुईटा असाध्यै दुष्ट, अनि ती पनि भगवानको भजनमा लागे क्या। पछि चैतन्य महाप्रभुको कृपाले हरिबोल हरिबोल भन्न थाले। अनि केही मान्छेले आश्चर्य माने, चैतन्य महाप्रभु तो बडा चमत्कारी महापुरुष है, इन्होंने तो इतना असुर दुष्टों का भी भजन में लगा दिया, तार दिया संसार से भनेर भने त्यहाँ चर्चा गरे। अरे नहीं नहीं, इतना दुष्टों का नहीं, इन्होंने तो पंडितों का भी तार दिया। पण्डित तर्न त्यस्तो गाह्रो छ हेर्नु, त्यो जाँदैन, आफ्नो जितमै पर्छ, जहाँ पनि ठुलो पल्टिनु पर्छ। दुनियाँलाई लोभ र क्रोध काम त्याग्ने कुरा गर्छ, आफू त्यहाँ चुर्लुम्म उसको व्यवहार हेऱ्यो भनेदेखि दुई लट्ठी हानेर हिँडौँ जस्तो लाग्ने हुन्छ। प्रवचनमा दिव्य दिव्य ज्ञान विज्ञान प्रकट हुन्छ, त्यो ज्ञान खोइ व्यवहार। एउटा रहेछन् पण्डितजी, हेर्नु है, मथुरामा चाहिँ श्राद्ध गराइरहेका छन्, श्राद्ध गराइरहेका छन्। अनि त्यसपछि श्राद्ध गराउँदै गए, शुक्ल पक्ष थियो तिथि, कृष्ण पक्ष उत्तरायणे माघ मासे भन्दै सङ्कल्प पढ्दै गए। अनि त्यो पक्ष त थाहा हुन्छ नि त यजमानलाई पनि, गुरु होइन हाम्रो त शुक्ल पक्ष हो कृष्ण पक्ष होइन भनेर भने त्यो यजमानले, ए त्यस्तो कहाँ, हामी कृष्णका पक्षका हौँ, यहाँ सधैँ कृष्ण पक्ष चल्छ, शुक्ल पक्ष चाहिने भयो अयोध्यातिर जाऊ, अझ स्वीकार भए भइहाल्थ्यो। यो मथुरा हो, यहाँ हामी सबै कृष्णका पक्षका छौँ, यहाँ सधैँ 12 महिना कृष्ण पक्ष चल्छ। कुतर्कले सबैलाई खान्छ। त्यो केही न केही भन्न पर्नु त त्यहाँ त एकछिन त मजै आउँछ। तर हृदय सरल बनाएर ब्रह्ममा स्थित हुने कुरा यो सामान्य साधारण अन्तःकरणको विषय होइन, धेरै ठुलो महान विषय भएको हुनाले सूक्ष्मदर्शी तत्त्वदर्शी त्यस्ता महापुरुषको मुखबाट निक्लेको वाणी श्रवण गर्न पाएपछि मान्छेले संसार बिर्सिन्छ, बल्ल विश्व विस्मरण हुन्छ। विश्व विस्मरण नत्र हुँदैन। यहाँ त हेर्नु सबैलाई भुलाइदिनु परेको छ। सत्सङ्गमा आएर पनि संसारकै राग रहिरह्यो भनेदेखि के सत्सङ्ग भयो? सत्सङ्गमा जाने नै त्यही राग मेटाउनु त जाने हो। अब किन त्यो राग मेटिँदैन भन्दा सत्सङ्गभन्दा बढी कुसङ्ग भयो भने पनि सत्सङ्गले काम गर्दैन। सत्सङ्ग 1 घन्टा, कुसङ्ग 5 घन्टा भयो भनेदेखि त सत्सङ्गले जित्न सक्दैन। हाम्रो कल्याणमा समय लागेको कारण त्यही हो। अब सत्सङ्ग 5 घन्टा, कुसङ्ग 1 घन्टा भयो भने अनि सत्सङ्गले कुसङ्गलाई खान्छ। अहिले सत्सङ्ग थोरै छ, उसले झ्याप्पै सबै कुसङ्गलाई परास्त गर्न सक्दैन। त्यसैले हाम्रो जीवनमा अब कुसङ्ग यो सबै, यो मोबाइल खेलाउनु पनि कुसङ्गै हो।
बन्द गर्नु न मोबाइलहरू।
कुसङ्गबाट बचेर अनि सबै छिद्रहरू टालेर गरिएको सत्सङ्ग त्यो अत्यन्तै तेजस्वी हुन्छ। त्यसले छिट्टै कल्याणको मूल फुटाउँछ, कल्याणको स्रोत त्यसले पत्ता लगाउँछ। देख्नुपर्छ, पुरा झल झल देखिनुपर्छ। सत्सङ्गमा गएपछि दृष्टि खुल्छ, छ्याङ छ्याङ दृष्टि खुल्छ। त्यसैलाई सत्सङ्ग भनिन्छ। छ्याङ छ्याङ दृष्टि खुल्नुपर्छ। सत्सङ्गले काहीँ लड्न दिँदैन, बहकिन दिँदैन, स्पष्ट बाटो बनाइदिन्छ, लक्ष्य स्पष्ट बनाइदिन्छ। काहीँ त्यो मान्छे मोहित हुँदैन, देखेका सुनेका कुरामा त्यो मोहित हुँदैन। इन्द्र पदलाई फिका बनाउने कुरो छ यहाँ। इन्द्र पदलाई हाम्रो स्थिति कहाँ छ हामीले विचार गर्ने हो, मनन गर्ने हो। भोलि इन्द्रको त्यो चाहिँ स्वर्गको पदलाई पनि फिका बनाउनु पर्यो। ब्रह्म साक्षात्कार हुने बेलामा त ब्रह्माको पद पनि फिका हुनु पर्यो।
सम्पूर्ण नरसाधिपत्यम न पारमेष्ठ्यम भनेर त्यो वृत्रासुरले भनेका छन्। मलाई न पारमेष्ठ्य पद चाहिन्छ, न रस वरुणलोकको अधिपति बन्नु छ, न मलाई चाहिँ पृथ्वीको एक छत्र सम्राटको इच्छा छ, लालसा छ, मलाई केही छैन भनेर जसरी उनले भनेका छन्, हामी त्यो स्थितिमा पुग्नुपर्छ भनेपछि हामीले कस्तो चाहिँ ब्रह्मको मिठास लिनु पर्यो त। अब दुनियाँ सम्पूर्ण भुलाउने गरी हामीले सत्सङ्ग सुन्नुपर्छ। अनि बल्ल के हुन्छ भन्दा ब्रह्मको बोध भइसकेपछि संसार छोड्न पनि पर्दैन, शरीर छोड्न पनि पर्दैन, त्यो आफै छुट्छ। यो अँध्यारोले गर्दाखेरि त्यो पक्रेर बसेका हौँ, उज्यालो आउने बित्तिकै अँध्यारो आफै जान्छ, आफै हट्छ। हामीभित्र मणिमाणिक्य छ, दिव्य दिव्य चाहिँ आभूषणहरू, दिव्य दिव्य महँगा महँगा बहुमूल्य चाहिँ रत्नहरू हामीभित्र छन्, तर अँध्यारोले छोपिया छ, अँध्यारोले छोपिया छ। त्यसलाई देखाउनु पर्यो नि, अब त्यसलाई प्रकट गर्नु पर्यो। त्यसलाई प्रकट गर्नका लागि के गर्ने भन्दा उज्यालो अँध्यारोमा सुन लाएर कसले देख्छ? अँध्यारो छ, बत्ती गएको छ, औँठी लगायो भने कसले देख्ने? सिक्री लगायो भने कसले देख्ने? टक्क देखाएर हिँड्न पाइयो भने पो मजा आयो त। देखाएर हिँड्न मान्छेलाई खुब मजा आउँछ यार। घर गहना देखाएर मान्छेको अगाडि टक्क उभिँदाखेरि सबैले हेरिदिउँ भन्ने हुँदैन सबैलाई। अब अन्धकारमा लगाएर के अर्थ त्यसको? अब अहिले हामीभित्र भएको मणिमाणिक्य, हाम्रो आभूषण, हाम्रो गौरव गरिमा सब अन्धकारमा परेको छ, अन्धकारमा परेको छ। यो देखाउने मान्छेलाई ठुलो इच्छा हुन्छ यार, देखाउनमा मान्छे खुब मजा मान्छ। एकजना रथन हेर्नु, डायमन्डको दाँत हालेछन्, महँगो त्यो हिरा त अब साथै सबभन्दा महँगो, अनि जसको अगाडि गर्दा रहेछन् त्यो देखोस् भनेर दाँत देखाइरहनु पर्ने गरेर नि कसैले केही बोल्दै बोल्दैन त्यसको विषयमा त। अनि एक दिन भण्डारा खान भनेर बसेका ती व्यक्ति भण्डारा खान भनेर बसेका, त्यो खिरको अब भण्डारामा त खिर सिर बाँडिहाल्छन्। अनि उनी अरू खिर ल्याउँ खिर ल्याउँ भन्दा रहेछन्, उनी खिर पनि भन्दा रहेछन्। खिर भन्दा त्यो दाँत देखिँदैन भनेर थिर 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 भन्दा त अलिकति ओठमाथि गयो, त्यो डायमन्डको हार देऊन् भनेर त्यस्तो चाटा रहेछन् यार। अनि त्यो बाँड्नेवाला मान्छे झन् त्यो के कमको, यहाँ यत्रो ब्रासलेट लाएर छ उसले, खिर कहाँ दियो यसो भए उझान। अहिलेको संसार कहाँ छ भन्दा यस्तै यस्तै बोक्रामा छ। अब पुरा अन्तर्मुखी भित्री गहिराइमा पुगेपछि यस्तो कुरामा स्वाद आउँदैन, यस्तो कुरामा रस आउँदैन। एकजना नारी चाहिँ महिला हुनुहुँदो रहेछ हेर्नु, एकदम सुनको दिव्य दिव्य बाला चुरा बनाउनु भएको छ दुईटा। सत्सङ्गमा बस्दाखेरि यसरी भएन, कसैले कस्तो राम्रो बनाएको भन्दैन, केही लागेको चाहिँ एउटा झुपडी रहेछ उहाँको, झुपडीमै आगो लगाइदिनु भएको छ। अनि यसो यसो गरेर मेरो घर जलो, मेरो घर जलो भने त्यही बेला चाहिँ एउटाले आएर आहा कस्तो राम्रो सुनको चुरा रहेछ, झुपडी जलेर के फरक पर्छ भनेको दङ्ग परेन ती त। हेर्नु यति कुरो मैले पहिले सुन्न पाए भए त्यो झुपडीमा म आगै लाउँदैन थिएँ नि। अहिलेको संसार सब चाहिँ बाहिर बोक्रामा चाहिँ फसेको कारणले गर्दाखेरि भित्र रसमा प्रवेश गर्दैन। भित्र सबै बोक्रा चाटेर बसिरहेका छन्। बोक्राका भित्र छिर्न पाएदेखि त यो सुख पाएपछि सबै छोडिदिइहाल्छन् मान्छे। बाहिर बोक्रामा अल्झेर त्यहाँ पनि गुल्ली गुल्ली आउँछ अलिअलि, विषय पनि बोक्रा त हो एक किसिमको, यसो गुल्ली गुल्ली जस्तो आउँछ, सब बोक्रामा गुलिरहेको। वेदस्तुतिभित्र को छिर्ने, को प्रवेश गर्ने, कसले सुन्ने? त्यसैले यमै वेश वृणुते तेन लभ्य, जसले उसले जसलाई स्वीकारेको छ उसैले सुन्छ, उही डुब्छ, उसैले कुरो बुझ्छ। कुतर्कबाट मुक्ति, ब्रह्ममा प्रतिष्ठा, ब्राह्मीभूत स्थिति, त्यो यो मानव जीवनको सर्वोपरि हाम्रो उच्च लक्ष्य हो। त्यो लक्ष्यमा प्रवेश गर्नुपर्छ। किन भन्दा हिजो हामीले चर्चा गर्यौँ, बृहदुपलब्धमे तदवयन्त्यवशेषतया यत उदयास्तम यौ विकृतेर्मृदि वा विकृतात् अतरिशयो दधु स्त्वयि मनोवचनाचरितं कथमयथा भवन्ति भुवि दत्तपदानि नृणां। हे परमात्मन, हजुरदेखि बाहेक कसैको पनि दोस्रो सत्ता अस्तित्व परमार्थतः सिद्ध हुनै सक्दैन। यसको सार, हजुरदेखि बाहेक इन्द्र, कुबेर, यी ब्रह्मा सारा देवताहरू हजुर रूपी समुद्रमा सबै डुब्छन्। हजुरको महामहिमामा, हजुरको महामहिमामय स्वरूपमा सबै निमग्न हुन्छन्, सबै डुब्छन्। त्योभन्दा बाहिर कसैको सत्ता अस्तित्व छैन। इन्द्रको स्वतन्त्र सत्ता छैन, ब्रह्माको स्वतन्त्र सत्ता छैन, कुबेरको स्वतन्त्र सत्ता छैन, यी लोकपालहरूको स्वतन्त्र सत्ता छैन। यी सबै त्यो महासत्ताभित्र खेलिरहेका छन्। महासत्ताभित्र यी अल्प सत्ताहरू, घटाकाश मठाकाश, यिनको छुट्टै स्वतन्त्र सत्ता छैन। यी सबै अन्तिम कारण रूपमा सबैको कारणको कारण महाकारण हजुर नै एकमात्र भूतमा भविष्य वर्तमानमा लबालब सबैतिर भरिएको हुनाले गर्दाखेरि जे देखियो त्यही माया हो, दोस्रो जे देखियो त्यही माया हो। त्यो एक ब्रह्मदेखि बाहेक अरू कसैको पनि सत्ता परमार्थत सिद्ध हुनै सक्दैन। यी इन्द्रहरू जो यत्रो यज्ञमा इन्द्रको ठुलो अस्तित्व छ, फेरि शक्तिशाली पनि छन्, उनले वर दिन सक्छन्, हामीलाई समृद्ध बनाउन सक्छन्, हाम्रो देश समृद्ध बनाउन सक्छन्, त्यो शक्ति इन्द्रसँग छ। व्यवहारिक सत्ता कर्मकाण्डलाई हेर्ने हो भनेदेखि, वेदको कर्म भागबाट विचार गर्ने हो भनेदेखि इन्द्रलाई स्तुति गर्नेवाला हजारौँ हजार स्तुतिहरू छन्। त्यस्ता इन्द्रलाई कमजोर ठान्न त भयो नि, ती इन्द्रको सत्ता के हो त फेरि, मभन्दा शक्तिशाली त उनीहरू होलान् नि त भन्दा, हे प्रभु, हजुरको महामहिमामय सत्तामा यी कोही पनि कसैको पनि स्वतन्त्र सत्ता देखिँदैन। पारमार्थिक दृष्टिमा कसैको पनि सत्ता छैन, व्यवहारिक रूपमा देखा परे जस्तो। झुटो भएर पनि जाग्रत स्वप्न सुसुप्ति तिनवटा अवस्था भाषित छ। प्रातिभाषिक सत्ता, व्यवहारिक सत्ता, पारमार्थिक सत्तामा व्यवहारिक दशामा यी सत्य जस्ता देखिन्छ। झुट हुँदा हुँदै पनि जसरी स्वप्नको सृष्टि हुँदै नभएको हो, त्यो छैन सृष्टि, तर पनि देखिन्छ नबिउन्जेल। बिउजेपछि पो झुटो हो त, उज्यालो भएपछि पो झुटो हो त, उज्यालो नउन्जेल त झुटो होइन नि स्वप्नको सृष्टि। देखुन्जेल त कहाँ त्यो झुटो हो र? उज्यालो भएपछि जाग्रत कालमा आएपछि त्यो बाद हुन्छ। यो सृष्टि सबै इन्द्र चन्द्र यी सबैको सत्ता अस्तित्व पनि त्यस्तै जस्तो हो। यी सबै समुद्रमा जसरी ढुङ्गो पनि डुब्छ, पर्वत पनि डुब्छ, घर पनि डुब्छ, मान्छे पनि डुब्छन्, समुद्रले नडुबाउने कुनै पनि वस्तु जसरी हुँदैन, त्यसै गरी हजुरको महिमाले पनि नडुबाउने यो दुनियाँमा कोही पनि छैन। हजुरको महिमा सुन्न पाएपछि हृदय नरसाउने, आकर्षित नहुने, म आकर्षित हुन्न भनेर कसैले सक्दैन। म लाग्दिनँ त्यतातिर भन्नु, कुरो नबुझ्दा मूर्खता रहँदा पो मान्छे लाग्दैन त बाटो। मूर्खता छोड्ने बित्तिकै त के छ र अरू, मूर्खताले दिँदैन। जब मान्छेमा विवेकको उदय भयो, जब विवेक प्राप्त गर्छन्, त्यसपछि अरू सत्ता भाषित हुन सक्दैनन्। बृहदुपलब्धमे तदवयन्त्यवशेषतया अशेषतया अवयन्ति। त्यसैले इन्द्र पनि हजुर त्वमेव माता च पिता त्वमेव भनेर त्यसैले गुणगान गाए। अब विचार गर्नु, भगवान शङ्कराचार्यले त्यत्रा देवी देवताहरूको स्तोत्र लेख्नुभयो। आचार्यहरूमध्येमा सबैभन्दा उदार आचार्य भगवान शङ्कर।
उहाँ जतिको उदार, उहाँले सबैको पञ्चदेवको उपासनालाई उहाँले बराबर यो औँला, हातको पाँचवटा औँला जसरी हत्केला मूल एउटै हो, यो पाँचवटा औँला जस्तो बनाएर अब यो पाँचवटा औँला पाँच देखिए पनि यसमा भेद हुँदैन। त्यसै गरी पञ्चदेवलाई उहाँले जसलाई माने पनि एउटै हो भन्ने किसिमले पञ्चदेवको समानतालाई भगवान शङ्कराचार्यले स्थापित गरिदिनु। देवीको पनि स्तोत्र लेख्नुभयो, कृष्णको पनि स्तोत्र लेख्नुभयो, रामको पनि स्तोत्र लेख्नुभयो, सूर्यको पनि लेख्नु भएको छ, गङ्गाको पनि लेख्नु भएको छ। सबैलाई समेटेर समन्वय गर्ने आचार्य भगवान शङ्कर। अब भगवान शङ्करले सबै नाम रूप त मिथ्या भन्नुभयो, जस ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्म नापर, अरू तेस्रो कुरै छैन। एउटा ब्रह्म सत्य हो, जगत तिम्रो हाम्रो होइन, यो भ्रम हो, स्वप्न जाल हो, अज्ञानबाट ब्रह्ममा देखिया हो, जीव ब्रह्म हो, अरू दोस्रो कुरो के पनि छैन भनेर भन्दा भन्दै पनि फेरि त्यत्रा देवताहरूको स्तुति लेखेर उपासनाको पद्धति पनि फेरि शुभारम्भ गरिदिनु भयो। किन भन्दा हाम्रो मन रसिलो कुरो खोज्छ क्या, त्यो साह्रो पनि खोज्दैन, रस नभएको कुरो त उसलाई चाहिँदै चाहिँदैन, फ्याँकिहाल्छ। रसिलो चाहिन्छ मनलाई, सब्जी बनाए पनि रसिलो चाहिन्छ, रसभरिको सृष्टि भएकै त्यो रस खोजेर त अनि मान्छे लालमोहन चाहिन्छ, हेर लालमोहन चाहिन्छ, रसिलो कुरो खोज्छ क्या उसले। अब त्यो रस नपाइकन त्यो मोहितै हुँदैन मन। त्यसैले उसलाई खल्लो कुरा मन नपर्ने भावनाले रसिलो वस्तु चाहिने हुनाले ब्रह्म रसो वै सह, त्यो रसै रसात्मक, त्यो परम रसात्मक, परम आस्वादनीय, त्यो आस्वादन गर्नेवालाले पनि बताउन सक्दैन कस्तो छ भन्दा बताउनै सक्दैन। त्यो मुखास्वादनवत भनेर भक्ति सूत्रमा नारदजीले बताउनु भएको छ। भक्तिको पूर्ण आस्वादन गरौँ भनेदेखि कस्तो छ भनेर त्यसलाई सोध्ने हो भनेदेखि त्यसले त्यो लाटोले मिश्री खाँदाखेरि उसले जे मात्रै गर्छ, साह्रै मिठो छ, साह्रो सङ्केत उसले त्यस्तो गर्छ, त्यो सङ्केत मात्रै हुन्छ अरे, त्यो शब्दमा अटाउँदैन अरे। त्यो ब्रह्म सुख त्यो शब्दमा व्यक्त गर्न सकिँदैन, शब्दमा त्यो अटाउँदै अटाउँदैन। त्यो निरावरण ब्रह्मको सुखलाई प्राप्त गरिसकेपछि अब त्यो कस्तो सुख होला, त्यसको दृश्य कस्तो होला, गोपीहरूले ब्रह्मालाई जड भने हेर्नु, जड उदीक्षताम पक्षमा कृदृशाम, ब्रह्मालाई जड भन्ने आँट गरेर सामर्थ्य राखे गोपीहरूले, जड। यी सृष्टि गर्न नजान्ने ब्रह्मा जडै हुन्। किन जड हुन् यी भन्दा यी अलिकति पनि होसियारी हुन्थे, अलिकति पनि यी विचारशील र संवेदनशील हुन्थे भने आज हाम्रो परेला झिमझिम गर्ने व्यवस्था यिनले नबनाउन पर्थ्यो। किन? पक्षमा कृत, पक्षमा भनेको परेला, त्यो परेला बनाउने यो झिमझिम गर्ने व्यवस्था गर्ने ब्रह्माले सृष्टिमा ठुलो त्रुटि राखे। अब हामी अर्को जुन अर्को कल्पमा हामी गुनासो गर्ने हो भने गोपीहरू, किन यो परेला झिमझिम गर्नाले हामीलाई श्याम सुन्दरको दर्शनमा अत्यन्तै बाधा गरेका छन् भनेपछि त्यो ब्रह्म कति चाहिँ मिठो होला। त्यो परेला झिमझिम गर्दा पनि डिस्टर्ब हुने चाहिँ बाधा हुने भएपछि त्यो मथुरा जाँदाखेरि कस्तो पीडा होला त्यो गोपीहरूको, कसले अनुमान लगाउन सक्छ? त्यो रसिलो नमिठो भइरहेको भए त्यस्तो त्यो ल हामीलाई दुनियाँमा कसैलाई हेर्दा त्यस्तो हुन्छ, हामीले ब्रह्मालाई अलिकति गाली गर्नु परेको छ, के परेला झिमझिम गर्ने व्यवस्था गरे भनेर गोपीहरूले गाली गरे। पक्ष्मकृत दृश्य यो आँखामा यो झिमझिम गर्ने व्यवस्था अब हटाउ ब्रह्मा, हामीलाई ब्रजेन्द्र नन्दन अनन्त कल्याण गुणगण निलय योगीन्द्र मुनिन्द्र ध्येय गोविन्दको मुखारविन्दको दर्शनमा रसपान गर्नमा यसले ठुलो व्यवधान गरेको हुनाले गर्दाखेरि तिमी जड रहेछौ, अबदेखि यो आँखाको परेला झिमझिम गर्ने व्यवस्था नल्याऊ भनेर गोपीहरूले अत्यन्तै गम्भीर भावले भनेका छन्। भनेपछि त्यो ब्रह्म कस्तो चाहिँ होला त? एकचोटि दृष्टि परेपछि हेर्दा आँखाको परेलामा पनि त्यत्रो बाधा, आँखाको परेला झिम्किँदा नि हुन्छ भनेपछि त्यो कति कति आकर्षक वस्तु होला त, त्यो कति रसिलो वस्तु होला त। त्यो त ब्रह्म नै प्रकट भएको हो, दिव्य गुण लिएर ब्रह्म नै प्रकट भएको हो। त्यसैले अब यसरी हजुरको महामहिमामा नडुब्ने, त्यहाँ प्रभावित नहुने, आकर्षित नहुने यो दुनियाँमा कोही हुनै सक्छ, त्यो सामर्थ्य कसैसँग पनि छैन।
कसैसँग पनि छैन। फेरि ऊ सब पचाइदिन्छ यार, जस्तो दुराचारी जाओस् भजोस् सब बिर्सिदिने। राम भगवानको एउटा सबभन्दा ठुलो स्वभाव गुण शील के हो रे भने 1 लाखवटा पाप गरेको छ, कुकृत्य गरेको छ, एउटा पुण्यकर्म गर्यो भनेदेखि, एउटा पुण्यकर्म गरेर देख्यो भनेदेखि त्यो 1 लाखवटालाई नहेर्ने, त्यो एउटालाई हेर्ने। त्यो रामको स्वभाव। हाम्रो स्वभाव चाहिँ 1 लाख राम्रो गरेको छ भने पनि एउटा नराम्रो कहाँ छ त्यहाँबाट खसाल्ने मान्छेलाई, नराम्रो हेर्ने। 100वटा चाहिँ राम्रो छ, एउटा चाहिँ नराम्रो छ भनेदेखि त्यो 100वटा राम्रो बिर्सेर त्यो एउटा नराम्रोमा ध्यान जाने जीव। 100 नराम्रो छ एउटा राम्रो छ भनेदेखि 100वटालाई ध्यान नदिएर त्यो एउटा राम्रो हेरेर खुसी हुने ईश्वर, त्यो उसको विशेष गुण हो त्यो। नत्र त्यस्तो दृष्टिले नहेर्ने हो भने यो जगतमा कुनै जीव पनि को पनि कल्याण हुँदैन। हजुर हामी पनि सत्सङ्गमा धाएको उसले हिसाब किताब राखेको छ सबैको, कुन भावले को आएको छ, को बसेको छ, कसले कति त्याग गरेर आएको छ, कसले कति के के छोडेर आएको छ, सब हिसाब किताब एक एक राखेको छ। एक यो सत्सङ्गमा बसेको 1 मिनट पनि भोलि यमराजलाई भयङ्कर भारी पर्नेवाला छ। सत्सङ्ग सुन्नेसँग ऊ त्यति खुसी हुन्छ। भगवान शङ्कर सत्सङ्ग सुन्नेसँग अत्यन्तै उसलाई प्रणामै गर्नुहुन्छ अरे ब्रह्मा शङ्करले सत्सङ्ग गर्नेलाई। सत्सङ्ग गर्नेको महिमा त्यति ठुलो छ, किन सत्सङ्ग गर्ने मान्छेले ब्रह्म साक्षात्कार गर्छ, यसमा सन्देह छैन। सत्सङ्गमा चिनिन्छ नि त, त्यहाँ थाहा पाइन्छ सबै कुरा, कर्तव्य अकर्तव्य सारा कुराको ज्ञान त्यहाँ हुने हुनाले ऊ जे पनि पचाइदिन्छ, जे पनि। ऊ अग्नि हो, प्रज्वलित अग्नि हो। जस्तो सुकै चाहिँ कुकर्म, जस्तो सुकै दुराचारलाई पनि उसले काटिदिन सक्छ, त्यो क्षमता उसमा छ। उसको महिमा त्यो हो। उसको नामकै महिमा गाएर ऋषिमुनिहरूले कलियुगमा के विचार गरेर भने ठुलो भेला गरेर ऋषिहरूले कलियुग लागेन भन्दा पहिला अब कलियुग सुरु हुन आँट्यो, अब कुन साधन संसारलाई बताइदिने देखाइदिने भनेर ठुलो ऋषिहरूको भेला, ठुलो सम्मेलन, साधारण सभा होला। साधारण सभामा त यसो विधान सिधान परिवर्तन गर्ने बनाउने कामहरू गर्छन्, अधिवेशनै मानौँ, अधिवेशन गरे ऋषिहरूले। त्यो अधिवेशनबाट अनि निष्कर्ष चाहिँ के निक्ल्यो रे भने योगिनाम नृपनिर्णीतम हरेर नामानुकीर्तनम। कलियुगमा सबै वस्तुमा दोष छ, व्यक्तिमा नै दोष छ, वस्तुमा नै दोष छ। यज्ञबाट पनि कल्याण सम्भव छैन, तपस्या गर्न सक्दै सक्दैन मान्छे। अहिलेको मान्छेमा सहनशीलता धैर्य भन्ने कुरो जिरो छ। आफ्नो अनुकूलता हुन्जेलसम्म मात्रै हो, अलिकति बिग्रियोस् त यो हल रितिनेवाला छ। आफ्नो अनुकूलता मिलाएर ट्याक्क हुन्छ भनेदेखि सत्सङ्ग सुन्ने हो, आफ्नो अलिकति भङ्ग होस् त। अनि योगीहरूले निष्कर्ष निर्णय के दिए भने हे कलियुगका जीवहरू, अब सबभन्दा ठुलो कल्याणको साधन र माध्यम हरेर नामानुकीर्तनम श्रीराम जय राम जय जय रामको झ्याली पिटो। अब तुरुन्तै आनन्द आउन सुरु गर्छ। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। कलियुग जज्ञन कर्म विवेकु राम नाम अवलम्बन एकु। करपात्री स्वामीजीले यसको बडो विचित्र व्याख्या गर्नुभयो। होइन, तुलसीदासजी त साधारण सन्त होइन, तुलसीदासजी भनेको बडो विचित्रको सन्त हो। हजुरहरूले कतिको पढ्नु भएको छ। पार्वतीजीले काखमा राखेर खुवाएर पालेको हुर्काएको बच्चो हो त्यो। सानैदेखि आमाले छोडिदिएकी, पानीमा बगाइदिएकी, त्यो मूल नक्षत्रमा जन्मियो, यस्तो बालकको यो चाहिँ अशुभ हुन्छ भनेर बाउले पनि छोडिदिएका। अर्कै गाउँमा लगेर अर्कै आमाले हुर्काएकिन्, पालन पोषण गरेकिन्, ती आमालाई पनि यो त अलक्षिण बालक हो अरे भनेर तिनले पनि छोडिदिएकिन्। त्यो गाउँमा एउटा साधु आए। त्यो साधुले के भने भने सब हो हरिका नाम जप हो, हरिका नाम, रामकृष्ण हरि बोल, रामकृष्ण हरि बोल भनेर त्यो सत्सङ्ग गरेको उनले लुकी लुकी त्यो बच्चोमा सुनेको थियो तुलसीदासले।
ओहो रामकृष्ण हरिबोल, यो जपो भनेदेखि त मेरो पनि त कल्याण हुन्छ होला भन्ने आएको त्यो त्यत्रो सानो बच्चाको उमेरमा हेर्नु। त्यो गाउँमा सत्सङ्ग सुन्ने सबै थिए, एउटाको दिमागले एउटाले पनि नाम जप्न थालेन, तर त्यो तुलसीदासले थाले। त्यही मन्त्र सुनेर पार्वतीले हरेक दिन ठिक 11 बजेपछि भोजन त्यत्रो एउटा साधारण नारी बनेर आएर भोजन बनाएर ल्याएर भगवान् शङ्करलाई हजुरलाई दया लाग्दैन, यस्तो बच्चो बिचरा केही खान पाएको छैन, गाउँलेहरूले एउटा चना पत्याएका छैनन्, जसको कोही हुँदैनन् त्यसको राम हुन्छ, त्यसलाई दैवले साथ दिन्छ। अब त्यसरी त्यो पालित पोषित भएर बनेका तुलसीदास ती साधारण होइनन्, भगवान् शङ्करको पूर्ण कृपा पात्र तुलसीदास। मैले अस्ति सुरुमा नै भने म रामचरित मानसको एकदम फिदा फ्यान, त्यो र मलाई वेद पाठ गर्दाखेरि र त्यो पाठ गर्दाखेरि मलाई भेद बुद्धि भिन्नता बुद्धि हुँदैन, त्यस्तो भाव त्यो तुलसीदासका पङ्क्तिहरूमा मलाई लाग्छ। उहाँले सम्पूर्ण वेदको सार त्यो घिउ निकाले जस्तै गरेर निकाल्ने प्रयास गर्नुभएको छ। भगवान् शङ्करले सिग्नेचर गरिदिनु भएको थियो रामचरित मानसमा भोले बाबाले। बनारसमा अहिलेका मान्छे त संस्कृतदेखि बाहेक अरू भाषालाई मान्यता दिँदैन, संस्कृत पढाएको छैन भनेपछि हजुरहरूलाई जति ठुलो प्रवचन गरे पनि स्वादै आउँदैन। संस्कृतमा आचार्य गरे अरे नि त भन्नु भनेदेखि अलिकति ठाडा कान हुने हो। संस्कृत राम्रो छ अरे, व्याकरण स्याकरण न्याय स्याय राम्रो छ अरे भन्नु भने कान ठाडा हुने हो, नत्र भनेदेखि सुन्न स्वाद र मजा आउँदैन, रस मजा आउनु पर्यो। उहाँको त एउटा पङ्क्ति छ, कलियुग ज्ञान कर्म विवेकु राम नाम अवलम्बन एकु। करपात्री महाराजले यसको कसरी व्याख्या गर्नुभयो भने कलियुगमा राम नाम चाहिँ एक नम्बर हो अरे। होइन, हामीले राम नामको कीर्तन गऱ्यौँ, हजुरहरूलाई एक नम्बर प्राप्त भयो। अब सत्सङ्ग सुन्नु पछाडि जिरो थप्यो अरे, कति हो? अब गुरुकुलहरूमा महात्माहरूसँग सङ्गत गर्नु, दान धर्म गर्नु, बेला बेलामा एक एक आदि गर्नु, अर्को जिरो थप्यो, कति हो? 100। राम नाम नजप्नु 0 0 हुँदाखेरि कति हुन्छ त्यसको भ्यालु? भ्यालु हुँदैन। राम राम गर्नु, सत्सङ्ग सुन्नु फलीभूत हुन्छ, फलीभूत। यमराजले यो सहन ठुलो उनलाई एकपटक भगवान शङ्करले चाहिँ बताउनु भएको छ पार्वतीसँग, एकपटक कसैले यसो र उच्चारण गर्न आँट्यो भने पनि भगवान् भोले बाबालाई त्यसलाई झ्याप्पै अँगालो हाल्नु जस्तो लाग्छ अरे। अङ्कमालै गरेर छातीमै टाँसौँ क्यारे जस्तो छान्नुहुन्छ अरे हाम्रो भोले बाबाले। राम भनिदियो भनेदेखि त त्योसँग त कति खुसी कति खुसी भोले बाबा, कति खुसी कति खुसी। त्यस कारणले सत्सङ्गले ईश्वरको रूपको महिमा व्यक्त गर्छ, ईश्वरको धामको महिमा व्यक्त गर्छ, ईश्वरको नामको महिमा व्यक्त गर्छ, हामीलाई त्यतातिर आकर्षित गराइदिन्छ, ईश्वरको स्वभाव प्रभाव व्यक्त गर्छ, ब्रह्मको स्थिति व्यक्त गर्छ र हामीलाई त्यतातिर आकर्षित गराइदिन्छ र संसारलाई फिका बनाइदिन्छ। सत्सङ्गले गर्ने कुरो यही हो, संसारलाई जसो गरे नि नमिठो तितो लाग्ने बनाइदिनु पर्यो। संसार तितो लाग्ने भयो भने कसले भोग्छ? संसार तितो लाग्नु पर्यो, परमात्मा मिठो लाग्नु पर्यो। परमात्मा त्यही भएर राम सुखदास उहाँको ऋषिकेशमा हाम्रो मस्तराम बाबाको आश्रमसँगै उहाँको भजन गर्ने ठाउँ छ। उहाँले पाइला पाइलामा हे नाथ हे मेरे नाथ मैं आपको भुलूँ नहीं, उहाँको नारै यही हो। अहिले रेलवे स्टेसनमा त भारतभरि जतासुकै यो टाँसिरहेको हुन्छ, हजुर मलाई प्रिय लाग्नुहोस्। यसरी यो मन विषयको भोग गर्दा गर्दा यसको अत्यन्तै स्वभाव बिग्रेको हुनाले अब यसलाई यतातिर ढल्काउनका लागि बिस्तारै प्रयत्न गरोस्। किन भन्दा त्यो महामहिमामय पदलाई पाउनका लागि हाम्रो तर्फबाट पनि एउटा सानो हेर्नु, एउटा लोकसेवा नाम निकाल्नका लागि त मान्छे चाहिँ घुँडा धसेर कम्मर कसेर 10 वर्ष सङ्घर्ष गर्नुपर्छ, 5 वर्ष कोठाभित्र बसेर भुइँमा सुतेर एउटा लोकसेवा निकालेर एउटा सुब्बा हुनलाई, एउटा चाहिँ नायब सुब्बा हुनलाई, अधिकृत हुनलाई घुँडा घसेर चाहिँ लाग्नुपर्छ। एउटा कक्षा पास गर्न अहिले 10 कक्षा पढ्ने विद्यार्थीहरू काहीँ कतै हेर्दैन, एउटा कक्षा यत्रो परीक्षा उत्तीर्ण गर्न त त्यत्रो चिज चाहिन्छ। यो त सम्पूर्ण जगत बन्धनबाट, जगत रूपी जेलबाट निक्लिने कुरा। यसका लागि हाम्रो उत्साह, हाम्रो प्रयत्न कुन स्तरबाट चाहिन्छ होला, हाम्रो लगाव कुन स्तरबाट चाहिन्छ होला। यो त्यस्तो विषय भएको हुनाले सधैँ उत्साही, सधैँ उमङ्ग, सधैँ मुस्कान। सत्सङ्ग गर्ने मान्छे पनि दुखी भयो भनेदेखि त्यो अर्को मान्छेले के भने, सधैँ सुन्न जाने मान्छेको त त्यो ताल छ ऊ, सत्सङ्गले नि केही दिने गर्ने होइन र, त्यहाँ धाउँ बिग्रिन्छन् मान्छे। अरूलाई तान्न भयो भने हाँस्नुपर्छ हामी त। अब कहाँ हामीलाई त्यो छुट छ र, हाँसी दुःख आयो भने हाँसिरहने। होइन के खाछ यसले जडीबुटी, के खुवाउँछन् त्यहाँ गुरुहरू आएर, एकचोटि जाउँ है हामी पनि, यस्तो हुँदा नि हाँसिरहेको छ भन्ने बनाइयो भने पो अनि अर्को खिचिन्छ, अर्को खिचिन्छ। त्यहाँ त जडीबुटी पिलाउँछन् रे नि त हाँस्ने, जेमा पनि हाँस्ने अमृत औषधि पिलाउँछन् रे त्यो सत्सङ्ग परिवारमा जाउँ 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 भनेर यो हलै साँग्रो हुने बनाउनु पर्छ। हाम्रो अनुहार हेर्दैखेरि सत्सङ्ग गर्नेको ताल नि त्यही त हो नि भन्ने भयो भने त्यो आउँछ, अर्को आउँछ। सत्सङ्ग गर्ने त अलिक छुट्टै हुनुपर्छ, चमक दमकै अर्कै छ। होइन के हो यो, कसको सङ्गतले के उसँग जति मसँग नि छ, सबै कुरा छ, तर यसले के पाएको छ त्यस्तो, सधैँ मुस्कान छ, सधैँ मस्त छ, सधैँ आनन्दित छ, सबै कुरालाई सहजतापूर्वक पार लगाएको छ भन्ने हामीले समाजलाई देखायौँ भने अनि सत्सङ्ग नगर्ने मान्छे ज्ञानीसँग आकर्षित भएर जसरी बत्तीसँग पुतलीहरू झुमिन्छन् त्यसै गरी सत्सङ्ग गर्नेसँग झुमिन्छन् मान्छेहरू, झुमिन्छन्। स्वाभाविक हो। सत्सङ्ग गर्ने मान्छेमा, संयमित मान्छेमा, सदाचारी मान्छेमा, ब्रह्मचारीमा विछट्ट आकर्षण हुन्छ, विलक्षण आकर्षण हुन्छ। त्यसको बुद्धिलाई कसैले छुन सक्दैन। जो सदाचारमा छ, जो व्रत नियममा छ, जो ब्रह्मचर्यमा छ, जो धर्मको आचरण गरिराखेको छ, त्यो मान्छेको बुद्धिलाई छुन सक्ने कसैसँग सामर्थ्य हुँदैन। त्यो धेरै चम्किलो हुन्छ, धेरै चखिलो हुन्छ। त्यस्तो वस्तु पाउन हिँडेका हामीहरू त अलि हट्टाकट्टा हुनु पर्यो नि। बाघ मार्न भनेर हिँडेको छ, यत्रो मुख लगाएपछि त बाघ मार्न हिँडेको मान्छेको त त्यस्तै फुर्ती पार्ती अलिकति। सिंह मार्न भनेर हिँड्ने मान्छेमा त त्यही स्तरको तयारी चाहिएन। संसारले सताएको सम्पूर्ण पीडा सहन गर्न सक्ने शक्ति हामीमा चाहिन्छ। आफ्नै कर्मले सताएको दुःख सुख सहन गर्न सक्ने शक्ति हामीमा चाहिन्छ। त्यही हो बाघ मार्ने तयारी भने। आफन्तले सताउँछन्, त्यो सहन गर्न सक्ने शक्ति चाहिन्छ। आफ्नै वासनाले सताउँछन्, त्यसमा धैर्य राख्न सक्ने शक्ति हामीमा चाहिन्छ। अनि संसार अरूभन्दा छुट्टै हामी यसै देखिन्छ। अनि हाम्रो कल्याणमा कसैले पनि बाधा डाल्न, बाधा पार्न, बाधा उत्पन्न गर्न सक्दैन। हामी त्यो महामहिमामय ब्रह्मको स्वरूपमा त्यो महिमा मिलिजान्छ जल जलधिमा पहुँचेर मिल्यासरी। सफा सुरिलो स्वर माधुरी भरी घनक्क घन्क्यो फिर दिव्य बाँसुरी। हुँदै गयो भित्र अपूर्व रञ्जना, तँलाई मालुम छ कि यो कुरा मन। यस्तो स्थितिलाई ब्राह्मी स्थिति भनिन्छ। मस्त राम रहनी मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्या स्तान्तितिक्षस्व भारत। जाडो सहने, गर्मी सहने, अनुकूल सहने, प्रतिकूल सहने, हानि सहने। के संसार भनेको संसारमा फर्किने लायकको कहाँ के छ? 1 करोड खर्च गरेर छोरीको बिहे गरेर पठाउँछन्। त्यसरी खर्च गरेर पठाउनेको चाहिँ पठाएका कयौँ मान्छेको एक महिनामा छोरी विधवा हुनुपर्ने स्थिति सिर्जना हुन्छ भने अब कसको बसमा छ संसार? पैसा मात्रै भएर हुन्छ र अनुकूलता सबैको ट्याक्कै मिलेको कहाँ छ स्थिति? दुःख उत्पन्न हुनेवाला छन्, अझै कति कस्ता कस्ता विकराल दिनहरू आउनेवाला छन्।
त्यसका लागि अहिले तयार भएर बस्ने, सत्सङ्ग गरेर अभ्यास गरेर बस्ने। अजामिलको जस्तो जिन्दगीभरि स्वतन्त्र स्वेच्छाचारपूर्वक जे गर्ने गर्ने, अनि अन्तिममा चाहिँ नारायण भनेर तरिहाल्यो। अब एक ठाउँमा त मैले कथा गरेँ, ए त्यसो भए अहिले त हामीले गर्नु पर्दैन है गुरु, पछि गरे हुने रहेछ भन्नुभयो एउटाले आएर। ल के त्यत्रो 7 दिन कथा सुनायो, उसले त्यस्तो कुरो बुझेछ। त्यो अजामिललाई त ऋषिहरूको कृपा थियो र उसले त्यो छोराको नाम रट्दा रट्दा त्यति नारायण निक्लियो हो, तिमीलाई निक्लिँदैन भोलि भनी मैले। जसले जिन्दगीभरि बन्दुक चलाउन सिकेको छैन अनि बुढेसकाल आएपछि त्यसको हातमा बन्दुक राख्यो भने त्यसले चलाउँछ? चलाउँदैन। त्यसले अहिल्यैदेखि चलाउने अभ्यास गर्नेले मात्रै अन्तिममा चलाउँछ। त्यो सम्भवै हुँदैन, त्यो आउँदै आउँदैन। अहिल्यैदेखि चलाउनु पर्यो बन्दुक। बन्दुक चलाउने भनेको श्रीराम जय राम जय बन्दुक चलाउने, त्यही चलाउने अभ्यास गर्ने। अहिले चलाइयो भने अन्त्य नारायण स्मृति, नत्र स्मृति हुँदैन। एकैचोटि अन्तिममा त्यो प्रकट हुँदैन। यो शरीर हामीले सत्सङ्गमा लगाएनौँ भने यो पापमा लाग्छ। पापको फल भोग्न साह्रै कष्टदायी हुन्छ, पीडादायी हुन्छ। पाप 5 मिनट लगाएर गरिएला, तर त्यसको फल 5 जन्म भोग्नुपर्ने हुन्छ भोलि। अपराध मान्छेले 5 मिनट गर्छ, त्यसको फल आजीवन जेल बस्नुपर्ने हुन्छ। 5 मिनट अपराध गरेको छु, म 5 मिनट मात्रै भोग्छु भनेर हुँदैन, त्यसलाई विधानले दिँदैन। त्यसैले हाम्रो जन्मबन्धनको पनि कति छ पाप, कति छ पुण्य, कहाँ पुग्नुपर्ने हो, कति भोग्नुपर्ने हो, पुनः कतिका आमाका कसको कसको भुँडीभित्र छिर्नुपर्ने हो, अझै त्यसको लेखाजोखा हामीसँग हामीले देखा छैनौँ र नडराएको हो। त्यो देख्ने हो भनेदेखि शङ्कराचार्य भगवान्ले गर्भको पीडा मात्रै सम्झिने हो भनेदेखि यो संसार सब त्रस्त हुन्छ। मायाले ढाकिया हुनाले कसको कसको भुँडीभित्र छिर्नु छ अब बाँकी, कतिचोटि बिरालोको भुँडीभित्र, कति कुकुरको भुँडीभित्र, गधाको भुँडीभित्र कति जानु छ त्यो खोइ ख्याल गरेको। त्यसलाई काट्ने यही मौका हो, यही एउटा मौका हो। यो एउटा चान्स गयो भनेदेखि गयो, ती शरीरमा त भोग्ने मात्रै हो। त्यो सुँगुरले पाउने सुख र इन्द्रले पाउने सुखमा धेरै अन्तर छैन। सुँगुरले मैथुन गर्दाखेरि उसले जुन आनन्द लिने हो, इन्द्रले अप्सरासँग सहवास सम्भोगको सुख बराबरै हो, त्यसमा केही अन्तर, स्वादमा फरक छैन। भने जुन सुँगुरले नै पाउँछ त्यही सुखका पछाडि हजुर हामी पनि कुद्यौँ भनेदेखि के सत्सङ्ग? त्यही सुखका पछाडि जुन सुख सुँगुरले पाइरहेछ, कुत्ताले जुन सुख पाइरहेछ लिइरहेछ, त्यही सुखका पछाडि हामी यस्ता विवेक सम्पन्न जन्म मरणबाट छुटाउन सक्ने यस्तो भर्याङ, यस्तो अवसर प्राप्त गरेर पनि यो कुवाबाट निक्लेनौँ भनेदेखि यो हाम्रो ठुलो दुर्भाग्य हो। यसमा ईश्वर पनि दोषी हुँदैन, काल पनि दोषी हुँदैन, शास्त्र पनि दोषी छैनन्, ऋषिहरू पनि दोषी छैनन्। सबैले हामीलाई अनुकम्पा अनुग्रह कृपा गरेकै छन्। हजुर हामीले हामी माथि आफैले आफैलाई कृपा गरेनौँ भने दुर्भाग्य भयो। त्यसैले अब हामी कोही पनि गधाको भुँडीभित्र छिर्न नपरोस्, सुँगुरको भुँडीभित्र अब जान पर्यो भने हेर्नु यस्तो जाउला खेला बस्न पाएका मान्छे कर्मले कसलाई कहाँ पुर्याउँछ? के यो जड भएर त्यत्रा तपस्वी त उहाँ हरिणका भुँडीभित्र गयो। हामीले घमण्ड गर्ने ठाउँ छ र? नृग राजा जस्तो त्यस्तो तपस्वी, त्यस्ता धर्मात्मा, नित्य हजारौँ गाईदान गर्ने सङ्कल्प गरे गरे गर्ने राजा छेपारो हुन गयो। हामीले घमण्ड गर्ने ठाउँ कहाँ छ? नहुष जस्ता राजा अजिङ्गर हुन पुगे। कर्मको गति गहन छ। त्यसैले यो सारा कर्मचक्रलाई काट्ने, चुणाल दिने परम पवित्र यज्ञ भनेको यही ब्रह्मचर्चा हो, ब्रह्मसत्र हो। योभन्दा ठुलो यसलाई सुँगुर हुनबाट त कसैले बचाउन सक्दैन हामीलाई। हजारौँ पटक किरो हुनबाट कसैले बचाउन सक्दैन सत्सङ्गदेखि बाहेक। हजारौँ पटक किरो हुनबाट। बिना यस्य ज्ञानम कृमि शतभयं याति जनता, बिना यस्य ज्ञानम व्रजति पशुताम सुकर मुखाम। शङ्कराचार्य भगवानको श्लोक।
जसको ज्ञान बिना सुँगुर हुनबाट कसैले बचाउन सक्दैन। बिना, यस श्लोकै सुन्नु ल, बिना यस्य ज्ञानम व्रजति पशुताम सुकरमुखाम। सुकरमुख, सुकर भनेको सुँगुर। सुँगुर हुनबाट कसैले जसको ज्ञान बिना ब्रह्म चिनिएन भने सुँगुर हुन तयार भएको होला। अब हामीलाई अरू अप्सनै छैन, सुँगुर बन्ने कि ब्रह्मज्ञानी हुने। लु अब मतदान गरौँ, निर्वाचनको माहौल छ, भोट हालौँ, कता हाल्ने? के ब्रह्मचिन्तन नै गर्नु पर्यो कि अब म सुँगुर हुने भएँ? बिना यस्य ध्यानम कृमि शत भयं याति जनता। कृमि शत भनेको सयौं पटक हजारौं पटक किरो बन्नबाट कसैले बचाउन सक्दैन। त्यसैले हे प्रभु, जीवहरूको दुर्दशा छ। हे अजित, जीवहरूको दुर्दशा छ, मायालाई हटाइदिनुहोस्। मायालाई हटाइदिनु बित्तिकै यो देख्छ र अनि मान्छे तन्मयतापूर्वक बल्ल तत्पर भएर ब्रह्मचिन्तनमा सहभागी हुन्छ, जिज्ञासा गर्छ क्या। पहिला त जिज्ञासै चाहियो, जिज्ञासै नहुँदाइकन गुरुहरूले कसैलाई त कृपा गरेर जिज्ञासै नहुँदाकालाई पनि राखेर उदय गराइदिन्छ। त्यो गुरुहरूको कृपा। कसैमा त आफैलाई प्यास लागेर आउँछ, आफै खोज्दै हिँड्छ। प्यास लाग्ने मान्छेहरू मूलपानदेखि नै आउँछ, प्यास लाग्नेहरू चाँगुदेखि नै आउँछन्। अब प्यास नलाग्नेहरू उति पल्लो त्यहीँबाट नै आउँदैन। चिया खाएर मस्त गफ सुट्दा उनीहरूलाई बडो स्वाद आउँछ, रस आउँछ। अब तिनलाई सुँगुर हुनबाट कसले बचाउने ल भन्नु? कुसङ्गको प्रभावले सारा संसार अन्धकारमा फसेको छ। सुसङ्गबाट मात्रै सबैको कल्याण सम्भव छ। वेदहरू भन्छन्, हे प्रभु, जसरी यो पृथ्वीमा जहाँ मान्छेले टेके पनि पृथ्वीभन्दा बाहिर कोही हुँदैन, त्यसै गरी हजुरभन्दा बाहिर कोही पनि हुँदैन। जसरी कार्य कारण माटोमा भैँटोमा माटोदेखि बाहेक अरूको सत्तै छैन, तर अब व्यवहारिक रूपमा अयम घटः घटत्वेन घटः घटत्ववान घटः, यो व्यवहार हुन्छ। उसको अलग रूप पनि खडा हो, उसको अलग नाम पनि खडा हो, तर त्यो माटोभन्दा भिन्न होइन। सुनका औँठीहरू, सुनका यी गरगहनाहरू सुनदेखि भिन्न होइनन्। त्यसै गरी यी विभिन्न रूपमा देखा परेका नाम रूपवाला सारा सारा प्रपञ्चहरू अन्तिममा हजुरदेखि भिन्न होइनन्, कारण रूपमा हजुर भएको हुनाले, परम कारणको रूपमा ऊ भएको हुनाले। इन्द्रको पनि परम कारण, ब्रह्माको पनि परम कारण, जगत दानव मानव सबैको परम कारणको रूपमा एउटै ब्रह्मको मात्रै सत्ता अस्तित्व भएको हुनाले हामी अहिले जो जो जहाँ जहाँ बसेका भए पनि, अमेरिकामा बसेका भए नि पृथ्वीमै छ, क्यानाडामा बस्ने पनि पृथ्वीभन्दा बाहिर छैन, चाइनामा बस्ने पनि पृथ्वीभन्दा बाहिर छैन, जावलाखेलमा बस्ने हामी पनि पृथ्वीभन्दा बाहिर छैनौँ। त्यसै गरी हजुरको सत्ताभन्दा बाहिर यो दुनियाँमा कुनै पनि चिज छैन। हजुरको महासत्ताभित्र, हजुरको महिमाभित्र सम्पूर्ण ब्रह्माण्ड समाहित छ, सम्पूर्ण ऐश्वर्यहरू समाहित छन्, अन्तर्भाव छ। दोस्रो वस्तु चिन्नुपर्ने छैन हामीले। यो जगतलाई त एउटा माध्यम आधार बनाएर असत्य वर्तमान स्थित तथा सत्यम समाचरित असत्य शरीर इन्द्रियमा बसेर सत्यलाई खोज्नका लागि एउटा माध्यम हो। बच्चालाई एकैचोटि ए रोटी भन्न रोटी भन् भन्यो भने त्यसले ज्यान जाला भन्दैन। पहिला उसले के भन्छ, लोती लोती भन्छ, म लोती खाने भन्छ बच्चो पहिला। त्यो लोती लोती भन्न दिएन भन्दाखेरि रोटी भन्दैन, पछि आफै उसले समय आएपछि रोटी भन्छ, त्यो लोतीमा टेकेर रोटी भन्छ। यो असत इन्द्रिय असत शरीरमा बसेर सद्वस्तु परमात्माको साक्षात्कार गर्नु यही नै जीवनको सर्वोच्च पुरुषार्थ हो। हे ब्रह्मन, हजुरदेखि बाहेक इन्द्र, चन्द्र, सूर्य यी सबै कोही पनि भिन्न छैनन्। जसरी माटोदेखि अतिरिक्त चाहिँ घटमा अरू कसैको सत्ता रहँदैन, त्यसै गरी हजुरदेखि बाहेक जगतमा अरूको सत्ता छैन भन्दै श्री कृष्णार्पणमस्तु। कृष्ण कन्हैयालालको, वेदपुरुष भगवानको। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 गोविन्द नारायण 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 वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय नमः शिवाय। यो पनि रामको त्यो पनि रामको, राम राम नभन्ने छैन कामको। यो पनि रामको त्यो पनि रामको, राम राम नभन्ने छैन कामको। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको सत्सङ्ग परिवारको आज सत्सङ्ग सुन्न उपस्थित हुने सम्पूर्णको सत्सङ्ग सुन्नेका परिवारको नमः पार्वती पतये हर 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 महादेव शम्भो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, जानकी माताको, हिन्दू राष्ट्र नेपालको, पशुपतिनाथ भगवानको, सत्सङ्ग परिवारको।